नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले रोजगारी सृजना गर्नका लागि र सिप नभएका नागरिकलाई सिपयुक्त बनाउनको लागि महानगरपालिकाले वडा स्तरबाट र केन्द्रीय स्तरबाट पनि विभिन्न खाले सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। रोजगारी, शिक्षा, सिप, श्रम र उत्पादनसँग जोड्ने अभियानका रूपमा महानगरपालिका यतिखेर लागिरहेको छ र काठमाडौँको टोडीखेलमा एक महिने सिप मेला सञ्चालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यो एक महिने सिप मेलामा अहिले अवस्था के छ, सहभागीहरूको उत्साह के छ अनि तालिम 29 किसिमका दिइरहँदाखेरि त्यसको उपादेयता, त्यसको उपभोग गर्ने अथवा रोजगारसँग जोड्नका लागि रोजगारदाताहरूले कतिको त्यसलाई अपनत्व ग्रहण गर्नुभएको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। त्यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य शैलेन्द्र झा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिकाले शिक्षामा सिप, सिपमा श्रम र श्रमलाई उत्पादनसँग जोड्ने अभियानका रूपमा र 15,000 मान्छेलाई सिप दिने, 5,000लाई रोजगारी दिने, रोजगारदातालाई सँगै राखेर सिप मेला आयोजना गरेको छ।
हजुर,
यो सिप मेलाको आजको दिनसम्म आइपुग्दाको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
एकदमै उत्साहजनक छ। म त्यो भन्छु। सबभन्दा पहिला चाहिँ यो सिप मेला हामीले गर्ने भन्दाखेरि यो आइडिया हामीले पहिलोचोटि जसलाई सुनायौँ होइन, जसलाई सुनाउँदाखेरि पनि उहाँहरूले चाहिँ एकछिन चाहिँ उहाँहरू चाहिँ अवाकै हुनुभएको थियो होइन। अनि कतिले चाहिँ यो गर्न सकिन्छ भनेर सकारात्मक कुराहरू पनि यसमा ल्याउनु भयो भने धेरैले चाहिँ यो च्यालेन्जिङ छ, यो सकिँदैन भन्ने कुरा ल्याउनु भयो। किन आफैमा फेरि यो एउटा नवीनतम प्रयास हो होइन, जुन चाहिँ हाम्रो नेतृत्वले चाहिँ जुन एउटा भिजन बोक्नु भएको थियो त्यो भिजन अनुसार हामीले प्लानिङ गऱ्यौँ र प्लानिङ गर्दाखेरि चाहिँ विविध सरोकारवालाहरूसँग कुरा गर्दाखेरि चाहिँ सुरुवातमा यो कार्यक्रम सुरु गर्नु अगाडि एउटा मिक्स्ड किसिमको फिलिङ थियो भने अहिले कार्यक्रम सुरु भइसकेपछि अहिले हामी मोटामोटी अब ठ्याक्कै एक हप्ता भयो लन्चिङ भएको, आज बुधबार एक हप्ता अगाडि नै लन्च भएको थियो। एकदमै सकारात्मक छ, एकदमै ऊर्जावान छौँ हामी त्यहाँनिर। र सबैभन्दा राम्रो कुरा चाहिँ लागेको चाहिँ के हो भने यसमा चाहिँ दुई तिनवटा पोजिटिभ मेसेज चाहिँ यसले दिन खोजेको छ। पहिलो पोजिटिभ मेसेज यसले दिन खोजेको चाहिँ हाम्रा नेपाली युवाहरू, हाम्रा चाहिँ मोस्टली युवा मात्रै नभएर चाहिँ जुन यो रोजगारमा आबद्ध हुने जुन एउटा एज ग्रुप छन् उहाँहरू चाहिँ साँच्चै नै सिप लिनलाई होइन उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरू श्रम गर्नलाई इच्छुक हुनुहुन्छ, उहाँहरू रोजगारमा आबद्ध हुन इच्छुक हुनुहुन्छ, उहाँहरूले देशमै काम गर्न चाहनुहुन्छ भन्ने मेसेज चाहिँ हामीले बोलेर होइन, हामीले गरेर देखायौँ। र हामीले भन्दा पनि त्यहाँ जुन हजारौँ युवाहरू जुन आउनुभएको छ उहाँहरूले त्यो कुरा देखाउनु भयो एउटा कुरा चाहिँ। दोस्रो पाटो चाहिँ यसले के देखाएको छ भने चाहिँ यो तपाईँलाई हामीले अब एक्लै जुन गभर्मेन्टले चाहिँ एउटा अभिभावकको जुन भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो भूमिकालाई पनि यसले पोजिटिभ रूपमा देखाएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वले यो भिजन पहिला देख्नुभयो होइन, यो गरौँ भनेर होइन, उहाँले रोजगार र आय वृद्धि, काठमाडौँको समृद्धि भनेर चाहिँ एउटा गौरवको योजना उहाँले परिकल्पना गर्नुभयो, हामीले प्लान गऱ्यौँ होइन, प्लान गरेर चाहिँ अगाडि बढ्यौँ। अगाडि बढेपछि चाहिँ यहाँनिर हामी मात्रै नभइकन चाहिँ यहाँनिर चाहिँ एन्टायरली तपाईँलाई चाहिँ अरू जति पनि सरोकारवालाहरू छन् उहाँहरूले पनि हामीलाई चाहिँ साथ दिएर चाहिँ अगाडि बढ्यो। भनेपछि काठमाडौँ महानगरपालिका गभर्मेन्टले होइन, हाम्रो नेतृत्वले जनप्रतिनिधिहरूले सोचेका कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ अरू सङ्घ संस्था पनि हातोमालो गर्न चाहिँ पोजिटिभली अगाडि बढ्छन् भनेर यो दोस्रो महत्त्वपूर्ण पोजिटिभ मेसेज दिएको छ। र तेस्रो कुरा चाहिँ उत्साह भनेको चाहिँ के हो भने चाहिँ घटेको छैन, यो एक हप्ताको टर्ममा चाहिँ उत्साह बढिरहेको छ, बढ्दैछ होइन।
जनसङ्ख्या पनि बढ्दैछ होइन?
भनेपछि यो एउटा राम्रो पाटो हो। यसले हामीलाई
विगतमा महानगरपालिकाले अहिले जुन एउटा परिकल्पना गर्यो होइन, अब महानगरले स्वर्णिमका योजना, गौरवका योजना सुरुवात गरे सँगै युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने नयाँ नेतृत्वले गरिरहँदाखेरि यो के हो के हो भन्ने खालको मान्छेलाई कता कता हो कि होइन, विगतलाई हेर्ने हो भने अलिक फरक किसिमले सोच्नु भएको थियो।
हजुर हजुर
अहिले टोडीखेलमा एक महिने सिपमूलक मेलै चलिसकेपछि ए नेतृत्वले बोलेको कुरा कार्यान्वयन भयो भन्ने खालको आम नागरिकलाई त्यो चासो र महानगरवासी मात्रै होइन देशभरि नै यसले एउटा नयाँ चर्चा कमाएको छ।
हजुर हजुर, डेफिनेटली यो आर्थिक वर्षको सुरुवातमा चाहिँ हाम्रो कामकाजलाई चाहिँ आर्थिक वर्षको अन्त्यले चाहिँ निर्धारण नगरोस् र एउटा लङ टर्म प्लान लिएर होइन हामीले चाहिँ योजना बनाएर चाहिँ यसलाई काम गरौँ र यसलाई चाहिँ यसको इन्टेन्सनलाई अझै धेरै स्ट्रेन्थेन गरौँ भनेर चाहिँ गौरव योजना र स्वर्णिम योजना चाहिँ परिकल्पना गरियो होइन। अनि नेतृत्वले त्यो परिकल्पना गरिसकेपछि चाहिँ अब यसलाई हामीले प्लानिङ पनि गऱ्यौँ। यसमा डेफिनेटली एउटा नयाँ किसिमको प्रयास थियो होइन। नयाँ किसिमको प्रयासले फेरि डेफिनेटली एक किसिमको प्रश्न उठ्ने होइन, यसमा क्वेसन उठ्ने, हेजिटेसन हुने पनि स्वाभाविकै हो फेरि होइन। तर हामीले काम गर्दै गयौँ, अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै गइसकेपछि चाहिँ जुन तरिकाले हामीलाई नेतृत्वले साथ दिनुभयो, हाम्रो चाहिँ अरू जसरी चाहिँ अब एउटा टिम भएर हामीले एन्टायरली हाम्रो कर्मचारी होइन र जनप्रतिनिधिहरू हामी सबैजना जुन टिम मिलेर काम गऱ्यौँ, यसलाई चाहिँ हामीले चाहिँ अब कार्यान्वयनतिर पनि यसलाई लग्दै गयौँ। र गौरवको योजनाले चाहिँ के भनेको छ भने चाहिँ यो योजनाको चाहिँ कम्प्लिसनले होइन, किन यो 3 वर्ष ड्युरेसन हो, यसलाई चाहिँ अब टेक्निकल टर्ममा चाहिँ मैले प्रोजेक्ट भन्छु, स्वर्णिमको योजनाले चाहिँ मैले प्रोग्राम भन्छु, किन यो लङ टर्म छ होइन, ड्युरेसन एन्ड छैन। भनेपछि चाहिँ तपाईँलाई गौरवको योजनाको चाहिँ कम्प्लिसनले चाहिँ के हुन्छ भने यसको सक्सेसफुल कम्प्लिसनले चाहिँ हामी नगरवासीहरू चाहिँ गौरवान्वित हुन्छौँ र स्वर्णिम योजनाको चाहिँ तपाईँलाई इम्प्लिमेन्टेसनले चाहिँ तपाईँलाई एउटा गोल्डन युगको सुरुवात हुन्छ भनेर चाहिँ सुरुमा यसरी चाहिँ भिजन राखेँ। अनि काम गर्दै गयौँ। काम गर्दै गइसकेपछि मैले गौरवको योजना रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धिको कुरा गरेँ। अब यो यसमा काम गर्दै जाँदाखेरि यसमा 15,000लाई हामीले तालिम दिने भन्यौँ। 15,000लाई तालिम दिने भएपछि त फेरि त्यो भनेको त तालिम हामीले दिने हो, तर तालिम लिने मान्छेले पनि यसलाई पोजिटिभ लिनु पऱ्यो नि त। त्यो पोजिटिभ लिनको लागि फेरि हामीले मेसेज पोजिटिभ रूपमा दिनु पऱ्यो। त्यसको लागि हामीले विविध किसिमको कार्यक्रमहरू गऱ्यौँ। कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई बुझायौँ, उहाँहरूलाई फोन कलबाट सपोर्ट गऱ्यौँ, हामीले सोसियल मिडियाबाट सपोर्ट गऱ्यौँ, हामीले चाहिँ उहाँहरूलाई एसएमएस पठाएर सपोर्ट गऱ्यौँ, प्रत्यक्ष रूपमा भेटेर सपोर्ट गऱ्यौँ। यसरी सपोर्ट गर्दै जाँदाखेरि चाहिँ सकारात्मक पनि भयो। र एउटा चाहिँ एउटा ल यसलाई चाहिँ अब सिपको कुराहरू, सिप भन्ने कुरा महत्त्वपूर्ण रहेछ। अघि हामीले हजुरले भन्नु पनि भयो, शिक्षालाई सिपसँग होइन, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग हामीले जोड्दाखेरि त भनेपछि यसको कुरा कहाँ हुन्छ, यसको चर्चा कहाँ हुन्छ? अहिलेसम्म यसको चर्चा कहाँ भएको थियो भन्दाखेरि चाहिँ यसको चर्चा चाहिँ कोठाभित्र भएको थियो, यसको चर्चा सभाभित्र भएको थियो, सभा हलभित्र भएको थियो, भाषणमा थियो होइन।
भाषणमा सीमित थियो।
भनेपछि यो त सिप भनेको त हामीले यसको चर्चा त बोलेर होइन, गरेर गरौँ। अनि गरेर गरेर चाहिँ एउटा खुल्ला ठाउँमा गरौँ जहाँ चाहिँ सबैले देख्न सकोस्, सबैले बोल्न सकोस् भन्ने हामीले आम जुन हाम्रो चाहिँ सिटिजन्सहरू हुनुहुन्छ, हामी आम जनता र सरकारको बिचमा चाहिँ अझै धेरै नजिकपन ल्यायौँ हामीले। किन टुडी खेल त सबैको हो।
कोठामा र भाषणमा सीमित भएको चिजलाई खुल्ला रूपमा देखाएर कार्यान्वयन गराएर छाड्यौँ।
हजुर, खुल्ला रूपमा कार्यान्वयन गर्नुको चाहिँ चुनौती पनि छ, किन अब त हामी त हामीलाई सबैले देख्न पायो नि त होइन, यसको चुनौती पनि छन् होइन, र यसले अवसर पनि प्रदान गर्छ। चुनौती नेतृत्वलाई छ होइन, चुनौती चाहिँ नेतृत्वको भिजनमा चाहिँ डिरेक्टली हिँड्ने होइन कर्मचारी र प्लानरहरूलाई हो होइन, डिरेक्ट चुनौती। अनि यसले चाहिँ ओपननेस, एउटा अझै धेरै भिजिबिलिटी चाहिँ तपाईँलाई चाहिँ आम जनतालाई चाहिँ यसले दियो त्यहाँनिर। अब स्थानीय सरकार भनेको त प्रत्यक्ष रूपमा जनतासँग जोडेर चाहिँ काम गर्ने सरकारको रूपमा चाहिँ होइन, त्यो परिकल्पना गरिएको।
आँगनकै सरकार हो।
अनि यसलाई त हामीले चाहिँ सही रूपमा चाहिँ यसलाई हामीले एक्सर्साइज गऱ्यौँ। यो हामीले चाहिँ अहिले श्रम यो सिप मेला गरेर, र मैले यसलाई चाहिँ के भन्छु भने यसलाई कार्यक्रम अथवा मेला भनेर पनि यसलाई म भन्दिनँ। अहिले त जुन तरिकाले यो अहिले भइरहेको छ, यो एक हप्ताको गतिविधिलाई हेर्दाखेरि त म त्यसलाई के भन्छु भने चाहिँ यो प्रतिबिम्ब हो होइन, यो चाहिँ एउटा चाहिँ यसले चाहिँ एउटा मेसेज दिएको छ।
त्यसो मैले यहीँ रोकेँ। जस्तै हामीले सिप मेला भनेर एउटा परिकल्पना गऱ्यौँ र यो सिप मेलामा हामीले अथवा काठमाडौँ महानगरपालिका यहाँहरूले जसरी एउटा चाहिँ युवाहरूलाई आकर्षण गर्नुभयो, जति सोचेको थियो त्योभन्दा बढी भिड देखियो टुँडिखेलमा। अत्यधिक युवाहरू चाहिँ त्यो सिप मेलामा सहभागी भएर सिप सिक्नको लागि त्यो इच्छा जाहेर गरेको देखियो भन्ने कुरा आइरहेको छ। र यो करिब करिब एक साताको बिचमा पनि यहाँहरूले जति भन्नुभएको थियो त्योभन्दा धेरै फर्महरू चाहिँ भरिए भन्ने कुरा पनि आइरहेको छ। एक हप्ताको बिचमा अत्यधिक आएका हो।
हो, यो हामीले सोचेको भन्दा बढी हो। हामीले जुन तरिकाले प्लान गरेका थियौँ, हामीले प्लान गर्दाखेरि चाहिँ अहिले त तपाईँलाई भनौँ न 5000 हार्ड कपी फर्म ल्याएको थियो होइन, त्यो चाहिँ तपाईँलाई चाहिँ एक दिनमै सकिएको पनि अवस्था पायौँ हामीले।
होइन। त्यो सक्यो
5,000 एक दिनमा सक्यो भने 7-8 दिनको हिसाबमा करिब करिब 40-45 हजार सिद्धिने अवस्था आयो।
होइन, त्यो चाहिँ पछि चाहिँ घट्दै गयो होइन। त्यो चाहिँ पछि त तपाईँलाई अब दिनको 1000 होइन 1500, अहिले चाहिँ घट्दै गयो। अर्को अनलाइनबाट नि फर्म भरिरहेको छ त्यहाँ। हाम्रो चाहिँ अहिलेसम्म तपाईँलाई अनलाइन अफलाइन मैले हिजो बेलुका क्यालकुलेसन गर्दाखेरि चाहिँ 40,000 क्रस गरिसकेको छ तपाईँलाई ओभरअलमा।
40,000 युवाहरू सिप सिक्नको लागि इच्छुक हुनुहुन्छ।
इच्छुक हुनुहुन्छ, तर यसलाई चाहिँ हामीले कसरी बुझौँ भने चाहिँ यो इच्छा भनेको चाहिँ कति चाहिँ तपाईँलाई साँच्चै जेन्युन इच्छा नै हुन्छ, कति चाहिँ तपाईँलाई चाहिँ के भन्छ इन्फ्लुएन्सियल हुन्छ त्यहाँनिर। जस्तो साथीले गरेर चाहिँ म पनि गरौँ होइन। अब हाम्रो नेतृत्व अलिक अहिले धेरै नै जनताले रुचाएको होइन, नेतृत्वले आह्वान गरिसकेपछि चाहिँ उहाँप्रतिको विश्वास र उहाँलाई चाहिँ एउटा जुन माया गर्ने जनमानस छ, उहाँको कार्यक्रम हामी पनि समावेश हौँ भन्ने पनि एउटा छ होइन। त्यो हिसाबको पनि एउटा सकारात्मक नै लिउँ त्यसलाई। तर उहाँहरूको पनि के छ भने चाहिँ तालिम लिनको लागि चाहिँ हामीले चाहिँ एउटा त सबभन्दा पहिलो कुरा हामीले के क्राइटेरिया बनाएको छौँ। एउटा क्राइटेरिया त स्थानीय सरकार भएर हामीले स्थानीयवासीलाई प्राथमिकता दिएका छौँ। तर यो कार्यक्रम चाहिँ सम्पूर्ण हाम्रो चाहिँ यो एउटा काठमाडौँ महानगरपालिका भनेको एउटा कस्मोपोलिटन सिटी हो होइन। र यसमा चाहिँ भनेको चाहिँ देशैभरिका चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ जनमानस यहाँ आउनुहुन्छ विविध अवसरको खोजीमा र विविध किसिमको कार्यक्रममा होइन।
यो सिप मेला चाहिँ स्थानीय मात्रै नभइकन देशैभरिकाहरूको लागि हो भन्ने कुरा।
हजुर, देशैभरिको लागि, तर प्राथमिकता त हाम्रो स्थानीयलाई हो पहिला होइन, र त्यसपछि चाहिँ देशैभरिलाई हो होइन यो पाटोमा चाहिँ। अनि अर्को भनेको चाहिँ एउटा क्राइटेरिया चाहिँ यो, अर्को क्राइटेरिया चाहिँ तपाईँलाई के हो भने चाहिँ तालिम लिन आउने व्यक्तिले चाहिँ बिचमा तालिम छोड्न पाउँदैन। भनेपछि सरकारले तपाईँलाई निःशुल्क तालिम दिइरहेछ, तर सरकार हजुर
मैले यहीँनिर रोकेँ। जस्तै अब यहाँले यति मिहिनेत गरेर लामो समयको अभ्यासपछि होइन यो तालिम यत्रो चाहिँ गरिरहनु भएको छ टोनी खेलमा, सबैलाई होस् प्राथमिकता आधारमा यहाँले काठमाडौँ महानगरपालिका होला, त्यसपछि जिल्ला होला, त्यसपछि उपत्यका होला, त्यसपछि आउट अफ भ्याली गरेर गर्नुभएको छ, यहाँहरूको क्राइटेरिया छ।
हो हजुर, त्यो ल्यान्डफिल साइट पनि छ त्यहाँनिर हजुर हजुर हजुर
यदि ल्यान्डफिल साइड त दोस्रो प्राथमिकता परिहाल्यो, काठमाडौँ महानगरपालिकाका स्थानीयवासी बाहेक दोस्रो ल्यान्डफिल साइडका नागरिकहरू कथम कदाचित अब यहाँले भनेअनुसार कसैले साथीको लहलहीमा लाएर चाहिँ सिप सिक्न आएको पनि हुनसक्छ, उहाँले बिचैमा छोड्नु भयो भने के हुन्छ?
हजुर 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 होइन, यसमा चाहिँ के हामीले उहाँहरूलाई एउटा चाहिँ कबुलियतनामा फर्म भराउँछौँ होइन। मैले अलिकति प्रोसेस सेयर गरिदिउँ पहिला, एकैचोटि फेरि बिचमा हुन्छ यो कुरा होइन। उहाँहरूले फर्म भर्नुहुन्छ, फर्म भरेपछि हामीले उहाँहरूलाई फोन गर्छौँ होइन। सो मोटामोटी 50,000 जनालाई फोन गर्नको लागि हाम्रो भोलिन्टियर खटिराख्नु भएको छ होइन, हाम्रो टिम छन् होइन, उहाँहरूले सपोर्ट, त्यसपछि भोलिन्टियरलाई म्यानेज गर्ने हाम्रो ट्रेनिङ कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ फोन कल, फोन कलबाट सपोर्ट गरेर चाहिँ सिप मेलामा चाहिँ सिप मेलाको लागि मात्रै फर्म भर्नेलाई प्राथमिकता चाहिँ सिप मेलामै दिइन्छ होइन। अनि सिप मेलामा भर्नेलाई मात्रै जहाँ मैले उहाँहरूलाई फोन गरिन्छ, फोन गरेर चाहिँ यस्तो यस्तो तालिम भइरहेछ, तपाईँले इच्छा देखाउनु भयो त्यो फर्मबाट, तपाईँ साँच्चै नै तालिम लिनलाई इच्छुक हुनुहुन्छ भनेर प्रश्न गर्छ हामी, हो हामी इच्छुक छौँ भन्नुहुन्छ भने ल त्यसपछि हामीसँग यो स्लट छ। अहिले सिप मेलामा चाहिँ 3टा स्लट अहिले चालु छ, 8देखि 11, 11देखि 2देखि 5। हामीसँग यो क्राइटेरिया तपाईँले भरेको चाहिँ मान्नु तपाईँले इभी कारको लागि भर्नुभयो त इभी कारको चाहिँ यो स्लटमा तालिम भइरहेछ, तपाईँ कुन स्लटमा तपाईँ चाहिँ तपाईँको समय दिन सक्नुहुन्छ, म यो स्लटमा तपाईँ यसमा दिनुहुन्छ भने भोलि तपाईँ आउनुहोस्, तपाईँको एउटा चाहिँ त्यहाँनिर आएर चाहिँ एउटा कार्ड बनाउनुहोस् र कार्ड बनाउनु अगाडि तपाईँले कबुलियतनामा भर्नुपर्छ। कबुलियतनामामा के लेखिएको हुन्छ भने तपाईँले यो तालिम बिचमा छोड्नुभयो भने चाहिँ तपाईँको उहाँहरूको सिटिजनसिपदेखि लिएर सबै रेकर्ड हामीसँग हुन्छ, तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो रिटर्न लिनुहोस् भनेर चाहिँ तपाईँलाई चाहिँ भोलि चाहिँ भन्छ। त्यो भएको हुनाले तपाईँले बिचमा नछोड्नुहोस्, यदि तपाईँ स्योर हुनुहुन्न भने तपाईँले तालिम नलिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई त्यो कुरा बुझाउँछौँ। त्यसपछि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मात्रै तालिम लिनुहुन्छ। फेरि यसमा पनि मैले के भन्यो भने अहिलेको हाम्रो चाहिँ एकदमै डेटालाई हेर्ने हो भने है, एकदम एनालाइसिस गर्ने हो भने चाहिँ 15,000लाई तालिम दिनुको लागि कमसेकम 50,000 जना नेपालीले फर्म भर्नुपर्छ कमसेकम। हेर्नुहोस् यसमा के हुन्छ भने 50,000ले फर्म भर्दाखेरि तपाईँलाई 3-4 हजार त कमसेकम डुप्लिकेट हुन्छ त्यहाँनिर, अनि एउटै मान्छेले दुईचोटि फर्म भरेको हुन्छ नि त्यहाँ। त्यो हाम्रो त्यो यहाँ मात्रै होइन, त्यो पुरै देशकै ट्रेन्ड हो। त्यसपछि के हुन्छ तपाईँले चाहिँ हामीले फोन गर्छौँ, फोन गर्दाखेरि चाहिँ विविध कारणले चाहिँ उहाँहरूले फर्म भर्दाखेरि चाहिँ अब फर्म भर्नुहुन्छ, एक हप्तापछि कतिजना चाहिँ बाहिर गइराख्नुहुन्छ, उहाँहरूको भिजा वेटिङमा हुन्छ, भिजा मोस्टली मिडल इस्टतिर जाने होइन त्यस्तो हुन्छ, अथवा कसैले चाहिँ नेपालमै रोजगार पाउने त्यस्तो सम्भावनाहरू हुन्छ। 5-7 हजार त त्यसमै तपाईँलाई जानुहुन्छ। त्यो चाहिँ 5-7 हजारको फोन लाग्दैन तपाईँलाई, हामीले 3-4 चोटि फोन गर्दा 5 चोटि फोन गर्दा पनि फोन लाग्दैन, एसएमएस गर्दा पनि रेस्पोन्स गर्नुहुन्न। यति सबै गर्दाखेरि मोटामोटी हामीसँग 30,000 जति बाँकी हुन्छ। सबै तपाईँलाई यो भनौँ न यो रिचमै नहुने 30,000ले चाहिँ म आउँछु भन्नुहुन्छ, त्यो 30,000मा आउँछु भन्ने चाहिँ तपाईँलाई चाहिँ मोटामोटी 22देखि 25,000 आउनुहुन्छ। 22देखि 25,000मा चाहिँ 15,000ले मात्रै तालिम चाहिँ तपाईँलाई लिने हुन्छ। यो ट्रेन्डै छ त्यहाँनिर, त्यो ड्रप आउट देखिएको छ।
देखिएको छ भनौँ न।
यो हामीले त स्मल स्केलदेखि बिगर स्केलसम्म गर्दा यो ट्रेन्ड देखिएको छ। त्यो भएर चाहिँ 15,000ले तालिम लिनुहुन्छ। तर यसमा चाहिँ अब हाम्रो चाहिँ अब हामी गभर्मेन्ट भएको हुनाले हामीले सबैलाई सपोर्ट गर्नै पर्छ, सबैलाई हामीले चाहिँ एप्रोच गर्नै पर्छ, प्रायोरिटीको आधारमा हामीले एप्रोच गर्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ 50,000 पुगेको 60,000 पुगेसम्म हामीले 15,000 तालिम दिन्छौँ। र हाम्रो चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ भ्याएसम्म हामीले यदि सकिन्छ भने 15,000भन्दा बढीलाई पनि तालिम दिने प्लान छ। रोजगार राय वृद्धिमै तपाईँलाई
न्यूनतम 15,000लाई दिने भन्ने हो।
दिने भन्ने, अब त्यो गभर्मेन्टले प्रमिस गरेको कुराभन्दा बढी दिने बरु होइन, कम किन दिने भन्ने हाम्रो एउटा पोजिटिभ मेसेज पनि यो
न्यूनतम 15,000 छ, यदि हामीसँग स्रोत साधन अथवा समय भयो भने त्योभन्दा बढी पनि दिन सक्छ महानगरले भन्ने बुझ्नु पर्यो।
सिप मेलामै देखियो क्या त्यो। सिप मेलामा 2081 थियो होइन, सिप 2081 थियो। त्यसपछि तपाईँ 81 जनालाई चाहिँ त्यो अब अहिले मैले तपाईँलाई हेरेरै भन्छु डेटा होइन।
2081 सालमा 2081 जनालाई सिप सिकाउने कुरा थियो।
अहिले तपाईँलाई चाहिँ मोटामोटी तपाईँलाई अहिले चाहिँ 1373 जना जतिले चाहिँ होइन तालिम लिइराख्नु भएको छ। अनि दोस्रो स्लटमा तपाईँलाई चाहिँ दोस्रो स्लटमा हाम्रो दोस्रो स्लटको लागि खाली चाहिँ किन कतिपय स्लट चाहिँ 45 दिन 1145 जना छ भनेपछि तपाईँलाई यो गर्दाखेरि त 2500 जति 2500 पऱ्यो होइन, 2500 भनौँ मोटामोटी 2500 जति पुग्छ।
2400 2500 पुग्यो।
2081को गोल थियो, 2500 पुग्यो भनेपछि त हामीले चाहिँ भनेको कुरा चाहिँ पुग्याउने र त्योभन्दा बढी नै पुगाउने प्लान हो।
हामी 2500मा पुग्यौँ।
र त्यसमाथि पनि अस्ति हाम्रो उपप्रमुखज्यू कार्यक्रममै आउँदाखेरि चाहिँ उहाँले पनि यो कुरा भन्नुभएको, हामीले हाम्रो सिटिजनलाई सेवा दिने हो। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ जतिजना पनि यहाँ हुनुहुन्छ सबैलाई नै सपोर्ट गरौँ, बरु हामी दिनरातै खटौँ भनेर प्रमुखज्यूले चाहिँ एकदमै धेरै चाहिँ हामीलाई चाहिँ यस विषयमा चाहिँ उहाँको चासो पनि हुन्छ होइन। र उहाँले चाहिँ अब एज अ भिजनरी चाहिँ उहाँले पनि सबैलाई नै सपोर्ट गर्नु पऱ्यो भने चाहिँ बरु नाइट सिफ्ट पनि गरौँ होइन, पर्छ भने ठाउँ ठाउँमा हाम्रो ल्याब बनाएको छ त्यहाँ पनि सपोर्ट गरौँ, कसैलाई पनि नछुटाऊँ। जो चाहिँ आफ्नो समय लगानी गर्न खोजिरहेछ, जसले चाहिँ म समय लगानी गर्छु, म सिप सिक्छु, म सिप सिकेर चाहिँ म चाहिँ श्रममा जान्छु, उत्पादनसँग म जोडिन्छु भन्ने जसले सोच्नुहुन्छ, एज अ राज्य हामीले उहाँमा चाहिँ लगानी गर्नुपर्छ, लगानी गर्छ भनेर चाहिँ उहाँहरूको चाहिँ एकदमै प्रमुखको एकदमै उहाँहरूको चासो, उहाँहरूको निर्देशन पनि त्यो अनुसार छ।
महानगरपालिका लगानी गर्दैछ।
हाम्रो एन्टायर जनप्रतिनिधिहरूले यसलाई त्यही अनुसारले पोजिटिभ लिनुभएको छ। सँगसँगै उहाँहरूले चाहिँ एकदमै यहाँ त तपाईँलाई त सिपको लागि त हाम्रो जनप्रतिनिधिहरू होइन, वडा सदस्य वडा अध्यक्षहरूले त आफ्नै वडाहरूमा पनि उहाँले सहकार्य गरेर कतिजनालाई रेकमेन्ड पनि गर्दै हुनुहुन्छ, सिप सिक्नुपर्छ, सिप सिकेपछि तपाईँहरूको हाम्रो उत्पादन बढ्छ, हामीले रोजगारी मात्रै होइन कि उत्पादन बढाउनुतिर पनि जानुपर्छ भन्ने जुन तरिकाको उहाँहरूले चाहिँ त्यो अपेक्षा राख्नु, जुन तरिकाले चाहिँ उहाँले सपोर्ट गरेर राख्नुभएको छ, त्यसले गर्दाखेरि त हामी पनि यसलाई चाहिँ कमिटेड भएर अगाडि बढिरहेको छौँ।
जस्तै अब खुल्ला मञ्चमा अहिले जारी भएको सिप मेलाको अवस्थालाई हेर्ने हो भने टुँडिखेलमा भइरहेको यो सिप मेलालाई हामीले मध्यनजर गर्ने हो भने हामीले 2081 सालमा 2081लाई भनेको थियौँ, त्योभन्दा बढी हामीले सिपमा सहभागी गराइसकेको छौँ तालिममा।
अब टुँडिखेलमा हजुर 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 हजुर
अब यो रोजगारसँग जोड्नका लागि अथवा रोजगारी गर्छु धेरैले त हामीले प्रत्यक्ष पनि सम्पर्क गरेका छौँ, उहाँहरूको बारेमा जानकारी पनि लिएका छौँ।
हजुर
उहाँहरू चाहिँ आफू सिप सिक्ने र व्यवसाय गरेर नेपालमै रोजगारी सिर्जना छ यही गर्छु भन्ने धेरैको अपेक्षा पनि केही मात्रै वैदेशिक रोजगारमा गएर कम्तीमा सिप सिकेर जाँदा हामी सक्षम भइन्छ भन्ने र महानगरपालिकाले ठुलो हामीलाई योगदान दियो, निःशुल्क सिक्न पाइयो भने उहाँहरू अत्यन्त खुसी पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तै अब सिप मेलामा सबैभन्दा बढी सिप सिक्न आउने कुन पेसामा अथवा चाहिँ कुन पेसागत अथवा चाहिँ व्यवसाय रहेछ यो?
हजुर। लगभग एभरेजमा चाहिँ सबैको उस्तै छ, तर सबैभन्दा बढी है त्यो एभरेजमध्ये पनि सबैभन्दा बढी र सबैभन्दा कम हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँलाई इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको IT सम्बन्धी होइन, आइसिटी भनौँ न होइन, त्यसमा चाहिँ तपाईँलाई चाहिँ डिजिटल मार्केटिङका होइन, त्यसपछि तपाईँलाई कम्प्युटर हार्डवेयर नेटवर्क, मोबाइल, अनि फेरि त अर्को तपाईँलाई चाहिँ इभी सम्बन्धी होइन, इभी सम्बन्धी पनि राम्रो डिमान्ड छ र यही लेभलमा डिमान्ड छ। अर्को हस्पिटालिटी एन्ड म्यानेजमेन्टमा बेकरी, फास्ट फुड कुकिङ होइन, यो तपाईँलाई के भन्छ भने बारटेन्डर होइन, अनि बारिस्टा होइन, योमा चाहिँ तपाईँको चाहिँ डिमान्ड चाहिँ एकदमै धेरै छ होइन। यो डिमान्ड भनेको फेरि चाहिँ यो चाहिँ लिने मान्छेको चाहिँ इन्ट्रेस्ट भनौँ न, डिमान्ड भन्दा पनि लिने मान्छेको इन्ट्रेस्ट चाहिँ यसमा बढी छ, यसरी बुझ्यो।
जस्तै अब त्यहाँ सिप मेलामा हेर्न गइरहँदाखेरि धार्मिक कुरा पनि जोडिएको छ, अर्थात् पुरै त्यहीँ पनि होइन ज्योतिषशास्त्रलाई पनि एउटा स्पेस दिएको छ, त्यसमा चाहिँ कतिको इन्ट्रेस्ट छ र नौलो पनि देखिएको छ।
हजुर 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 हजुर। यो नौलो पनि छ र यसले मेसेज पनि एउटा पोजिटिभ मेसेज दिएको छ होइन, अनि यसको डिमान्ड पनि रहेछ होइन। व्यक्तिगत रूपमा भन्नुहुन्छ त मलाई पनि लिन मन थियो होइन एउटा पोइन्टमा, तर हामीले भ्याउँदै भ्याउँदैनौँ होइन, हाम्रो अरू नै काम हुन्छ त्यहाँ, त्यत्रो म्यानेज गर्नु छ, अरू पनि काम हुन्छ। एउटा चाहिँ तपाईँलाई यो स्किल के भनेको छ हामीले, शिक्षालाई सिपमा, सिपलाई श्रमलाई, श्रमलाई उत्पादनमा भनेको छ हामीले।
तपाईँलाई अब यो दुई तिनवटा पाटो भयो क्या, पुरोहित ज्योतिष शास्त्रहरू भयो होइन, यो कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ कम यसको बारेमा ज्ञान हुँदै गयो यङ्गर जेनेरेसन। पहिला त यो त फ्यामिलीबाटै ट्रान्सफर हुन्थ्यो, हाम्रो हिस्ट्री हेर्ने भने शिक्षाको भने त यसलाई शिक्षा नै मानिएको थियो नि त, मानिएकै छ अहिले पनि होइन।
अहिले पनि पढाइ भन्छ,
अहिले हाम्रो अब काठमाडौँ महानगरपालिकामा संस्कृत हाम्रो संस्कृत विद्यालय छ, त्यहाँ चाहिँ हामीले चाहिँ के भन्छ भने यो पढाउँछौँ नै यहाँनिर होइन, त्यो कुराहरू कक्षा 7 6बाट होइन। तर यो चाहिँ लोप हुँदै गयो यो कुरा। यसले गर्दाखेरि चाहिँ जनशक्तिको अभाव छ, जनशक्तिको अभाव हुने होइन। तपाईँ हामीलाई नै जनशक्तिको मैले नै कतिपय ठाउँमा चाहिँ पूजाहरू लाउँदाखेरि चाहिँ होइन, अब पण्डित बाजे नआइदिँदाखेरि चाहिँ कुर्नुपर्ने होइन, पाउन पनि मुस्किल होइन, त्यस्तो हुने।
पाउन पनि मुस्किल।
भनेपछि यो त यसले त तपाईँलाई चाहिँ डिमान्ड पनि छ मार्केटमा। अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो हिस्ट्रीसँग होइन, हाम्रो कल्चरसँग एलाइन पनि छ र यो चाहिँ उत्पादनसँग पनि जोडिएको छ। यसले तपाईँलाई डाइरेक्टली इकोनोमिक तपाईँलाई चाहिँ यसले गेन पनि गराउँछ यो सर्भिस दिएमा। भनेपछि यसलाई पनि एउटा स्किलको रूपमा किन हामीले नलिने, यो प्रति पनि हामीले भोइस गर्नुपर्ने हो, यसबारेमा पनि सिक्नुपर्ने हुन्छ। यसमा पनि यसले पनि आर्थिक आर्जन गर्न सक्छ, आर्थिक आर्जन एउटा फ्यामिली सस्टेन हुनसक्छ र यसको आफ्नै चाहिँ तपाईँलाई पोजिटिभ फ्याक्टर छन् होइन। यसको यो प्र्याक्टिस गर्दाखेरि यसले चाहिँ एउटा पोजिटिभ फ्याक्टर छ भन्ने कुराहरू यता विविध कुराहरू एनालाइज गरेर चाहिँ हामीले राख्यौँ। हामीले राख्दाखेरि चाहिँ हामी पनि एउटा त के हुन्छ भने एउटा हाइपोथेसिसको बेसमा राखिन्छ होइन, धेरै जसो केसमा धेरै हामीले चाहिँ त्यो रिसर्च गरेर डिमान्ड एन्ड डिमान्ड हेरेर रिसर्च गर्ने टाइम पनि हुँदैन, किन हामीले अलिकति अहिलेको लिडरसिपले चाहिँ मोर इनोभेसन्सलाई चाहिँ सेन्टरमा राख्नुभएको छ क्या, सेन्टर यो इनोभेसन्सका प्र्याक्टिसेसहरू ल्याउनुहुन्छ होइन। त्यो भएर चाहिँ हामीले सर्टेन हाइपोथेसिस र सर्टेन चाहिँ तपाईँलाई रिसर्च गरेर राखेको थियौँ। तर जुन प्रकारले तपाईँलाई डिमान्ड बढिरहेछ यसको भन्नाले लिने मान्छेको डिमान्ड बढिरहेछन्, जुन रेस्पोन्स छ तपाईँलाई चाहिँ इन पर्सन सोसियल मिडियामा र एन्टायरली तपाईँलाई चाहिँ बौद्धिक वर्गदेखि लिएर आम जनमानसमा यो चाहिँ सकारात्मक छ।
पुरोहित र ज्योतिषमा नि म्याक्सिमम् बढेको छ त्यसो।
भरेको छ यो। तपाईँलाई चाहिँ अब दुईवटा क्लास प्याक छ तपाईँलाई, पुरोहितको होइन, ज्योतिषको पनि प्याक छ होइन, राम्रो छ यसको। यो चाहिँ सँगसँगै के भयो भने चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ योगाको पनि चाहिँ बढाउने भन्ने कुरा आयो क्या यहाँनिर चाहिँ। अब हामीलाई चाहिँ त्यो खालको पनि अहिले इन्ट्रेस्ट, तपाईँलाई चाहिँ डिमान्ड पनि भनौँ, इन्ट्रेस्ट हामीलाई यो राख्नु योगा पनि राखेको हुन्थ्यो नि भन्ने कुरा पनि पब्लिकहरूले गरिसकेपछि चाहिँ आइरहेछ भने चाहिँ हामीले चाहिँ अहिले डिस्कसन मात्रै फाइनल भइसकेको छैन।
प्राकृतिक चिकित्सा आइरहेको छ। महानगरपालिका त आरोग्य जीवन कार्यक्रमै सञ्चालन गरेको छ।
कार्यक्रममा चाहिँ आरोग्य जीवन छ। हामीले विद्यालयमा तपाईँलाई चाहिँ योगा उपसमूह बनाएर चाहिँ तपाईँलाई अहिले मोटामोटी 30वटा विद्यालयमा हामीले योग पनि सिकाउँछौँ हामीले होइन, 30वटा विद्यालयमा हामीले योग सिकाउँछौँ काठमाडौँ विश्वविद्यालयसँग मिलेर। भनेपछि यहाँ सिप मेलामा पनि योग सिकाउने कि 25 दिनको एउटा कोर्सै गराउने कि यो क्रेडिट कोर्सै हुँदो रहेछ होइन, कोर्स गराएर चाहिँ हामीले चाहिँ प्रोफेसनल योग गुरु नै बनाउने कि भन्ने कुराहरू पनि हामी त्यस्तो खालको डिस्कसन पनि भइरहेछ त्यहाँ।
त्यो चाहिँ अब महानगरपालिकाले अहिले 29वटा विभिन्न पेसा होइन, 29वटा पेसाको तालिम दिइरहँदाखेरि यो यति धेरै माग बढिरहेको छ, सहभागीहरूको उत्साह त्यो छ होइन।
हजुर हजुर
यहाँले 2081 भनेको करिब करिब 2300 भन्दा बढी सहभागीलाई तालिम दिइरहनु भएको, यति उत्साह हुनु कारण अथवा चाहिँ धेरै बढ्नुको कारण पनि होला नि होइन, के कारणले होला यो चाहिँ?
हजुर। मैले अलिकति यसमा भनौँ न अलिकति चेन्ज भएको हुनाले यसमा पनि एड गरिदिइहालेँ मैले। सुरुमा हामीले चाहिँ 10वटा सेक्टरको चाहिँ 29वटा प्रोफेसन थियो, पछि हामीले मोबाइल एन्ड इलेक्ट्रोनिक्स हामीले चाहिँ mobile repair, mobile electronics and repair भनेर थप्यौँ हामीले, 30वटा भयो। पछि फेरि हामीले अटोमोबाइलमा चाहिँ हामीले चाहिँ 3वटा विधा थियो होइन, त्यसमा चाहिँ हामीले त्यसलाई फेरि दुईवटा मात्रै बनायो, किनभने त्यो 15 दिन 15 दिनको थियो, त्यसलाई चाहिँ हामीले मर्ज गरेर त्यो दुईवटा बनाएर एक महिना फेरि 29वटै भएको छ। योगा हामीले थप्दैछौँ फेरि 30वटै हुन्छ यो होइन। सो त्यो प्लानिङ चाहिँ एउटा मैले भनेँ। सो अहिले 29देखि 30 भनौँ, 10वटा सेक्टर अनि 29देखि तपाईँलाई 30वटा चाहिँ हाम्रो चाहिँ तपाईँलाई हाम्रो चाहिँ प्रोफेसनमा हामी तालिम दिइरहेको छौँ। अब यसमा चाहिँ दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ पब्लिकको किन इन्ट्रेस्ट छ भन्ने कुरा होइन। स्किलमा पब्लिकको इन्ट्रेस्ट पहिलेदेखि थियो होइन, नभएको चाहिँ होइन। नेपालमा तपाईँलाई ब्याचलर कम्प्लिट गरेको मान्छे भर्खरैको नयाँ सेन्ससलाई नै हामीले आधार मान्ने हो भने चाहिँ, रिसेन्ट सेन्ससलाई मान्ने हो भने चाहिँ 4.9%ले ब्याचलर गर्नुभएको छ होइन। एराउन्ड 10-11%ले तपाईँलाई हाई स्कुल कम्प्लिट गर्नुभएको छ। धेरै जसो पपुलेसनले चाहिँ भनेपछि 90% जतिको पपुलेसन अथवा 85 to 90% पपुलेसनले चाहिँ तपाईँले एकाडेमिक एजुकेसन लिनुभएको छैन होइन। भनेपछि उहाँहरूलाई चाहिँ अब रोजगारमा जानको लागि त केही न केही त स्किल चाहियो नि त। जस्तो तपाईँलाई अब कसैले बिबिए गर्यो भने उहाँसँग म्यानेजमेन्टको एक किसिमको चाहिँ स्किल हुनसक्छ त्यहाँनिर, अथवा इन्जिनियरिङ गऱ्यो भने एक किसिमको स्किल हुनसक्छ, मेडिसिन गर्ने स्किल, त्यो पपुलेसन त थोरै छ नि त्यहाँनिर। एजुकेसन पढ्ने एउटा स्किल भयो।
मतलब 90% जति पपुलेसन स्किल छैन भने त्यो स्किललाई, त्यो पपुलेसनलाई कसरी सपोर्ट गर्ने भन्दाखेरि चाहिँ भोकेसनल स्किलको माध्यमबाट सपोर्ट गर्ने भनेर चाहिँ यो तपाईँलाई नेपालमा लामो समयदेखि यो प्र्याक्टिस भइरहेछ। विविध तपाईँलाई चाहिँ विदेशी सङ्घ संस्थादेखि लिएर नेपाल गभर्मेन्टको तपाईँलाई चाहिँ सङ्घीयदेखि लिएर पछि पहिला त केन्द्रीय सरकार, त्यो सङ्घीय र प्रदेश सरकारहरूले र अरू स्थानीय सरकारहरूले पनि गरेर आएको छन्। तर समस्या के भने यसको प्रभावकारितामा चाहिँ हामीले क्वेसन उठाउन सक्छौँ।
जस्तै यहीँ जोडेँ मैले, जस्तै महानगरपालिकाले तालिम मात्रै दिएको छैन, रोजगारदाताहरूलाई पनि सँगै राखेको छ।
हजुर हजुर हो
यो अझै नमुना कार्य हो नि, होइन?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा। मैले अघि नै भने प्रभावकारिता क्वेसन, हामीले के गर्यौँ भन्ने कुरा त्यति इम्पोर्टेन्ट होइन, यो गरेर त्यसको इम्प्याक्ट के हो त र त्यो इम्प्याक्टको हामीले ग्यारेन्टी लिने कि नलिने होइन, अथवा ग्यारेन्टी नलिए पनि त्यसको प्रति हाम्रो कमिटमेन्ट हुन्छ कि हुँदैन भन्ने क्वेसन चाहिँ महत्त्वपूर्ण हो। गऱ्यौँ मात्रै भनेर त होइन, गऱ्यौँ मात्रै भन्दा नेपालमा त कति तालिम भएछ, कति तालिम भएछ, मलाई 753वटै पालिकामा तालिम पुगेको छ होइन, त्यो क्वेसन होइन,
महानगरपालिका हेऱ्यो भने 32 वडामा तालिमै तालिम गइरहेको छ।
तालिमै तालिम। तर कुरा के हो भने चाहिँ यो फरक कुरा के हो भने तालिम दिएपछि चाहिँ त्यसको चाहिँ तपाईँलाई आउटपुट आउनु पऱ्यो होइन, आउटपुट आउनु पऱ्यो भन्ने कुरा। अब हामीले यहाँ के गर्यौँ भने चाहिँ तालिमको सेन्टरमा को छ भन्दाखेरि चाहिँ जो पिपल, जो पब्लिकले तालिम लिनुहुन्छ उहाँको इन्ट्रेस्ट एक नम्बरमा छ। अर्को भनेको चाहिँ इन्डस्ट्रीको डिमान्ड दुई नम्बर, यो दुईवटा कुरा हाम्रो चाहिँ केन्द्रमा छ। त्यसपछि तालिम दिने सङ्घ संस्था होइन, अथवा हामीले जो योजनाकार हुनुहुन्छ हाम्रो भिजनरी लिडरहरू चाहिँ हामी चाहिँ साइडमा छौँ। केन्द्रमा चाहिँ उहाँलाई राखेको छौँ हामीले। केन्द्रमा हामीले नेतृत्वलाई पनि राखेको छैनौँ, केन्द्रमा हामीले चाहिँ प्लानरलाई पनि राखेको छैनौँ, केन्द्रमा हामीले कर्मचारीलाई राखेको छैनौँ, केन्द्रमा हामीले चाहिँ सेवा हामीलाई चाहिँ तालिम दिने सङ्घ संस्थालाई पनि राखेको छैनौँ, दुईवटालाई मात्रै राखेको छौँ। कि त जसले रोजगार दिनुहुन्छ त्यो सङ्घ संस्था, अथवा जसले चाहिँ म तालिम लिन्छु रोजगारीमा जानको लागि अथवा स्वरोजगार हुनको लागि चाहिँ उहाँहरूलाई केन्द्रमा राख्छ। यो कुरा चाहिँ पहिला भएको थिएन,
रोजगारदाता र होइन सिप सिक्न चाहिरहेको।
चाहे उहाँ नै केन्द्रमा। पहिला चाहिँ के हुन्थ्यो भने ल आइदिनुहोस् न तालिम लिन, पेपरमा चाहिँ धेरै तालिम भएको हो होइन पहिला चाहिँ होइन, अहिले पनि भइरहेछ होइन, तर रियल रूपमा तालिम चाहिँ यो भएको हो। यसको चाहिँ मैले यो जुन हाम्रो चाहिँ मान्छेहरू आउनुभएको छ त्यसमा चाहिँ तपाईँलाई चाहिँ ट्रस्ट हो एउटा चाहिँ हाम्रो नेतृत्वप्रतिको ट्रस्ट, हाम्रो जनप्रतिनिधिहरूप्रतिको चाहिँ विश्वास, काठमाडौँ महानगरपालिकाको एन्टायरली कर्मचारी र संयन्त्रप्रतिको विश्वास हो उहाँहरूको। काठमाडौँ महानगरपालिका मात्रै नभएर देशैभरिबाट आउनुभएको छ उहाँहरू तालिम लिनको लागि, किन उहाँहरूले सच्चा मनले उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, कुनै खोट छैन र उहाँले साँच्चै नै हामीलाई तालिम दिनुहुन्छ र तालिम दिएपछि उहाँले चाहिँ हामीलाई एउटा बाटो चाहिँ देखाइदिनुहुन्छ। गर्ने त फेरि उहाँहरूले नै हो, मिहिनेत गर्ने उहाँ, त्यो एउटा विश्वास हो। मैले जसरी चाहिँ फिल गर्छु हजुर, हामीले काम त्यो विश्वास हो।
र मध्यस्थकर्ताका रूपमा मात्रै काम गरेको अवस्था छ।
अर्को भनेको तपाईँलाई डिमान्ड पनि हो। जस्तो तपाईँलाई अब यहाँ के छ भने म त्यहाँ वेल्डिङको तालिम भइरहेको थियो, त्यहाँ हाम्रो जसले त्यो टेन्ट बनाउनु भयो, यो वेल्डिङ गरेको त्यस्तो राम्रो त 4-5 जना त मलाई नै चाहिरहेको छ मान्छे, तुरुन्तै उहाँलाई तालिम सघाउने बित्तिकै 25,000 हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो तलब दिएर राख्छौँ। 90 घन्टाको तालिम छ, तुरुन्तै दिन्छौँ। जुन तरिकाको तालिम भइरहेको छ त्यहाँ एकदम प्र्याक्टिकल ओरिएन्टेड तालिम भइरहेको छ तपाईँलाई, 100% प्र्याक्टिकल ओरिएन्टेड। त्यस्तै तपाईँलाई मेसनको छ, तपाईँलाई तुरुन्तै उहाँले रोजगार पाउनु। तर त्यहाँनिर चाहिँ के छ भने नेपालमा मात्रै होइन संसारभरि नै कन्स्ट्रक्सन मेकानिकल काममा चाहिँ तपाईँले चाहिँ कम इन्ट्रेस्ट हुन्छ। अनि यङ पपुलेसनको अहिलेको इन्ट्रेस्ट चाहिँ सर्भिस इन्डस्ट्रीमा, आइटीमा होइन, इभीमा होइन, यस्तो कुरामा बढी इन्ट्रेस्ट हुन्छ। सो हामी कहाँ चाहिँ इन्ट्रेस्ट बढी चाहिँ यतातिर छ, यो IT अनि इभी अनि सर्भिसतिर बढी छन् भने मेसन मेकानिकल होइन कन्स्ट्रक्सनतिर चाहिँ अलिक कम छ। त्यो चाहिँ संसारभरि नै हो। तर फेरि तपाईँलाई चाहिँ त्यो इन्ट्रेस्ट यतातिर जे भए पनि डिमान्डको साइडमा हेर्ने भने चाहिँ फेरि त्यो जनशक्तिको डिमान्ड चाहिँ नेपालमा पनि धेरै छ होइन, उहाँहरूलाई फाइनेन्सियल अर्न पनि छ। र हामीले एउटा कुरा चाहिँ के गर्न खोजेको त्यो पनि मैले चाहिँ एकदमै संक्षिप्तमा के भन्नु खोजेँ भने उहाँहरूलाई हामीले चाहिँ सिप, अब शिक्षामा सिप भनेर चाहिँ हामीले 18 वर्ष मुनिको बच्चाहरूलाई हामीले स्कुलमै दिइरहेको छौँ अहिले। 18 वर्षभन्दा माथिको लागि चाहिँ हामीले रोजगार राजनीति काठमाडौँको समृद्धि भन्ने कार्यक्रम छ। सिप मेला एउटा प्रतिबिम्ब, एउटा चाहिँ मेगा इभेन्टको रूपमा हामीले यसलाई ल्यायौँ होइन, जो एउटा प्रतिबिम्ब पनि हो होइन। र यहाँबाट हामीले के गर्छौँ, श्रम सिपलाई हामीले श्रमसँग जोडेर चाहिँ श्रमलाई उत्पादनसँग जोड्दाखेरि हाम्रो के हुन्छ भने कम्पनीसँग हामीले कुरा गर्दा चाहिँ एज अ गभर्मेन्ट हामीले चाहिँ उहाँहरूलाई तपाईँले लिइसकेपछि चाहिँ मिनिमम जुन गभर्मेन्टको स्ट्यान्डर्ड छ तलब, त्यसबाट चाहिँ तपाईँले स्टार्ट गर्नुपर्छ र गभर्मेन्टले तोकेको फेसिलिटिजहरू पनि तपाईँले दिनुपर्ने हुन्छ। त्यसले गर्दा के भयो भने सिप लिएका जनशक्तिहरूले चाहिँ उहाँहरू सुरक्षित हुनुभयो होइन। अर्को कुरा चाहिँ उहाँहरू मात्रै सुरक्षित हुनु भएन, हामीले त फेरि कमिट गराउँछौँ नि त त्यहाँनिर। तपाईँलाई चाहिँ अब हामीले पठाइसकेपछि त तपाईँले यहाँ तालिम लिँदा लिँदै बिचमै तपाईँले गएर चाहिँ त्यहाँनिर चाहिँ छोड्ने, त्यो कन्ट्र्याक्टलाई चाहिँ तपाईँले चाहिँ ओबे नगर्ने होइन, तपाईँले चाहिँ मन लाग्दै काम गर्ने भनेर चाहिँ गर्नुभयो भने पनि तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पोजिटिभली लिँदैन। भनेपछि चाहिँ रोजगार दिने र रोजगार लिनेहरू चाहिँ दुइटै डिसिप्लिन हुने भए र सरकारले गर्ने भनेको चाहिँ एउटा चाहिँ ब्रिजको काम गरिदिने हो, मध्यस्थकर्ताको काम गरिदिने हो। अहिले हाम्रो नेतृत्वले, जनप्रतिनिधिहरूले चाहिँ गर्न खोज्नुभएकै त्यही हो, होइन? एउटा चाहिँ गभर्मेन्टले जुन एउटा चाहिँ सबैलाई मिलाएर जुन एउटा काम गरिरहेको छ त्यो गर्नुपर्ने हुन्छ, त्यो नै गरिरहेको छ र सिप मेला चाहिँ ठ्याक्क त्यसकै प्रतिबिम्ब हो भन्छु म।
हस्, सिप मेलाको बारेमा जानकारी दिनुभयो, समय दिनुभयो, यहाँको व्यस्त समय हुँदाहुँदै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले रोजगारीसँग जोड्नको लागि रोजगारदाता र सिप लिन चाहेका बेरोजगार युवाहरूलाई सँगै राखेर सिप मेला आयोजना गरिएको छ। महानगरपालिकाले 2081 सालमा 2081 जनालाई सिप दिने र रोजगारी दिने जुन वचन दिएको थियो त्योभन्दा धेरै नागरिकले यतिखेर टुँडिखेलमा सिप लिइरहनु भएको छ। पक्कै पनि यसले मुलुकको समृद्धिका लागि, काठमाडौँ महानगरपालिकाको समृद्धिका लागि र हिजो नेपाली युवाहरू सिप बिना नै वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाको एकातिर अन्त्य हुने अवस्था छ भने नेपालमै सिप सिकेर नेपालमै रोजगारी गर्छु, नेपालमै बस्छु भन्ने युवाहरूको लागि पनि टुँडिखेलमा जारी सिप मेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसले पक्कै पनि अन्य स्थानीय तहलाई पनि केही सिकाउने प्रयत्न गर्छ होला, नेपाल सरकारलाई पनि झकझगाउने काम गर्न सकोस्, नेपाल सरकारले पनि यतातिर केही दृष्टि पुर्याओस् भन्ने शुभकामना दिन्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।